ड्रिम्स गार्डन अर्थात् the garden of dreams काठमाडौँको ठमेलमा रहेको एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा यस्तो पार्क जहाँ आज हामी तपाईहरूलाई पुर्याउनेछौँ। तपाईँले त्यहाँ गएर आनन्दपूर्वक रहन सक्ने, रहन मिल्ने राम्रो गार्डन। यो ठमेल चोक हो। यो ठमेल चोकबाट यता यो लैनचौरपट्टि जान्छ भने यो नारायणहिटी अनि यतापट्टि यो जमल साइड र यहाँबाट अब दाहिने गएपछि हामी ठमेल छिर्छौँ। यो बाटो ठमेल छिर्छ। अगाडि देखिएको होटल बारही जुन चाहिँ ठमेलमा रहेको प्रतिष्ठित होटलमा गनिन्छ। यो ठमेल जाने, ठमेलभित्र छिर्ने गेट हो। यो गेटबाट दाहिनेपट्टि हेर्दै गर्दा ड्रिम्स गार्डनको गेट देखिन्छ। यो बाहिरपट्टि देखिएको यहाँभित्र के के पाइन्छ भनेर राखिएको बोर्ड चार्ट हो। अब यहाँ यो गेटबाट हामी भित्र प्रवेश गर्नेछौँ। प्रवेश गर्दै गर्दाखेरि यहाँ तीनवटा यस्तो ऐतिहासिक रूपमा राखिएका धाराहरू छन् जसले तपाईँलाई मनमोहक बनाउने नै छ। अनि यसलाई दाहिनेपट्टि पारेर हामी भित्र छिर्नेछौँ। यो काउन्टर हो। यहाँ अक्सर भिडियोहरू खिच्न पाइँदैन। अब हामी प्रवेश गऱ्यौँ विशेष ठाउँ अथवा यहाँको मुख्य ठाउँ। यो वाइड एङ्गलबाट खिचिएको पार्क हो। यो पार्क साँच्चीकै मनमोहक छ, अत्यन्तै राम्रो छ र प्रतिष्ठाका हिसाबले, इतिहासका हिसाबले, कल्चरका हिसाबले र हरेक हिसाबले युरोपियन शैलीमा बनाइएको नेपालीपन बोकेको पार्क हो। यहाँ तपाईँले देख्नुभएको एउटा सानो पोखरी जसलाई हामीले सकेसम्म सिनेम्याटिक बनाएर खिच्ने प्रयास गरेका छौँ। यो फुलै फुल जुन हामीले देखाइरहेका छौँ यो बाटोको साइडमा, त्यहाँ हिँड्दै गर्दा बाटोको साइडमा राखिएको फुल हो। यो कृत्रिम होइन, यो प्राकृतिक फुलहरू हो। यहाँ यस्तो मजाले सजाइएका यी फुलहरू छन् अनि बीच बाटोमा इँटा बिछ्याइएको छ र यसलाई अत्यन्तै मनमोहक बनाइएको छ ताकि यहाँ आउने तपाईँ हामी जस्ता प्रत्येक पर्यटकहरू, ती आन्तरिक हुन् या बाह्य पर्यटक हुन्, सबैको लागि यसले ध्यान खिचोस्। अनि यो मुख्य पार्कको अगाडिपट्टि जहाँ तपाईँ गएर रेस्ट गर्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ र यहाँ विभिन्न किसिमका साथी सर्कल बनाएर भलाकुसारी गर्न सक्नुहुन्छ, जुन दृश्यमा हामीले देखाइरहेका छौँ। यो मुख्य ठाउँ हो जहाँ तपाईँ जाने बित्तिकै भित्र गेटबाट छिर्ने बित्तिकै देब्रेपट्टि देख्न सक्नुहुन्छ। यो जुन तरिकाले यो पानीको एउटा विशेष तरिकाले बनाइएको छ, यसले तपाईँको ध्यान खिच्छ नै खिच्छ। हामीले यो पार्कलाई सकेसम्म सिनेम्याटिक रूपमा खिचेका छौँ। तपाईँको आँखालाई हेर्दै गर्दाखेरि यसले अलिकति बढी नै अट्र्याक्ट गरोस् भन्ने चाहना हाम्रो हो। यो पार्कमा चारैतिर जता फर्केर हेरे पनि तपाईँले ग्रिनरी देख्नुहुन्छ अथवा हरियो देख्नुहुन्छ। यो पार्कलाई कलरका हिसाबले अलिकति अफ व्हाइट र व्हाइटमा बढी प्राथमिकता दिएको छ भने यहाँ जता हेरे पनि तपाईँले ग्रिनरी देख्नुहुन्छ। अनि भुइँमा यसरी तपाईँले यो जुन ढुङ्गा बिछ्याइएको छ अनि यो ढुङ्गाको जुन शैली बनाइएको छ, जुन तरिकाले यसलाई चाहिँ बिछ्याइएको छ, त्यो अत्यन्तै राम्रो छ, बलियो छ र यसले तपाईँलाई त्यहाँ जाँदै गर्दा डेकोरेसनको रूपमा पनि यसले मिठो भाइब दिन्छ भन्दा फरक पर्दैन। इँटा, ढुङ्गा अनि अफ व्हाइट कलरलाई र व्हाइट कलरलाई अलिकति बढी प्राथमिकता दिँदै गर्दा र जुन तरिकाले ग्रिनरी बनाइएको छ, यो सम्पूर्ण कुराको fusion, the fusion of colour अत्यन्तै मिठो देखिएको छ। ड्रिम्स अफ गार्डन अथवा the garden of dreams जे भन्दा पनि मान्छेले यसलाई दुई तरिकाले उच्चारण गरेको पाइन्छ। यो जे भने पनि यो अत्यन्तै तपाईँलाई छोटो समयमा बस्दै गर्दा, जाँदै गर्दा, त्यहाँ गएर रमाउँदै गर्दा, चाहे तपाईँ कपाल जानुहोस्, चाहे फ्यामिली जानुहोस्, चाहे साथी सर्कललाई फ्रेन्ड सर्कल लिएर जानुहोस्, चाहे त्यहाँभित्र कुनै इभेन्ट गर्न जानुहोस्, पार्टी प्रोग्राम गर्न जानुहोस्, तपाईँलाई त्यहाँभित्र फोहोर गर्न पाइँदैन, बाँकी सबै कुराहरू गर्न पाइन्छ, त्यो पनि अनुशासित भएर। बिहानको 9 बजेदेखि बेलुकीको 10 बजेसम्म खुल्ने गर्छ। यो तपाईँको जानकारीका लागि हामीले बतायौँ। अनि यो पार्कलाई तपाईँले चारैतिरबाट जताबाट हेरे पनि यसको एउटा यस्तो मिठो एक लेभलको ब्युटी देखिन्छ। The beauty of nature तपाईँले यहाँ फिल गर्न पाउनुहुन्छ। त्यो पनि यो कोलाहल भरिएको सहरको भित्रपट्टिको एउटा भागमा, त्यसमाथि पनि राजधानीको मुटु मानिने ठमेल, राजधानीको मुटु मानिने दरबार मार्ग, राजधानीको मुटु मानिने लैनचौर, यतै वरिपरि हरेक ठाउँबाट मुटु मानिने यो यस्तो ठुलो कोलाहल भिडको सहरभित्रको एउटा पार्क, साना साना फुलहरूलाई यस्तो मिठो तरिकाले राखिएको छ, रोपिएको छ। यो अगाडि देखिँदै गरेको बिल्डिङ जुन तपाईँले जहाँबाट पनि देख्नु भएको छ, कम्तीमा एकपटक काठमाडौँ हिँड्ने मान्छेले देखेकै छ भन्दा फरक पक्कै नपर्ला। यी पानीका दृश्यहरू जुन तरिकाले राखिएको छ, तपाईँ देख्दै हुनुहुन्छ एउटा सानो जीव आफैमा रमाइरहेको छ, त्यो सँगै वरिपरि मानिसहरू। अनि यो जीव जुन बारेमा मैले कुरा गरेँ त्यो मान्छेहरूसँग हत्तपत्त डराउँदैन, किनभने ऊ हामीसँग फ्यामिलियर भइसकेको छ। अगाडि देखिएका हात्तीका यी स्ट्याचुहरू दुईतिर राखिएका छन् र यिनले पनि एक किसिमको आकर्षण दिएका छन्। यो अत्यन्तै हरेक हिसाबले यसलाई मैले अघि पनि भनेको छु, युरोपियन शैलीमा बनाउने प्रयास गरिएको छ। यो बिल्डिङ देखिएको अगाडिको यो एउटा क्याफे हो, यसलाई केसर क्याफे भनिन्छ। केसर क्याफे यस अर्थमा पनि फेमस छ कि केशर शमशेर जबराले केशर मल बनाउँदै गर्दा र केशर मल आफैमा एउटा केशर पुस्तकालय पनि हो, त्यहाँ संसारभरिका उत्कृष्ट किताबहरू पढ्न पाइन्छ। अनि त्यही किताब पढ्ने क्रममा, यही पार्क घुम्ने क्रममा यो क्याफेभित्र बसेर पनि मजाले चाहिँ रमाउन सकियोस् भनेर, यहाँ बसेर जलक्रीडा गर्न पाइयोस्, खाजा नास्ता गर्न पाइयोस् भनेर यो क्याफे बनाइएको छ। यो क्याफे तपाईँ जुन देख्दै हुनुहुन्छ पिक्चरमा, भिडियोमा जे देखिरहनु भएको छ, यसको पनि तपाईँ म देखाइरहेको छु। यसको यति मिठो चाहिँ डेकोरेसन गरिएको छ, इन्टेरियर डिजाइन त्यसरी गरिएको छ जुन मैले देखाइरहेको छु। यहाँ फिट गरिएका लाइटिङहरू, राखिएका चेयरहरू, चेयरमाथि राखिएका ती सजावटपूर्ण ढङ्गले राखिएका ती हरेक चिजहरूले तपाईँलाई यो क्याफेमा गएर एकपटक कम्तीमा एउटा कफी खानलाई बाध्य बनाउँछ भन्दा म चाहिँ गलत हुन्छु जस्तो मलाई लाग्दैन। यो क्याफेको आफ्नै किसिमको विशेषता छ। यो केशर क्याफे हो र यहाँको विशेषता झल्काउनको लागि यही नाम राखेर यो क्याफेलाई सञ्चालनमा ल्याइएको छ। यो अब देख्नु भएको जुन छ यो फोटो ग्यालरी हो। यो फोटो ग्यालरीको आफ्नै विशेषता छ। ड्रिम्स गार्डनमा भएका, विशेष गरी 2006 अराउन्डमा अथवा त्यो एरामा भएको र त्योभन्दा अगाडि पछाडि भएका कुराहरूलाई यस्तो मजाले यहाँ म्युजियम तरिकाले फोटो ग्यालरी बनाइएको छ र यी फोटाले, प्रत्येक सिङ्गल फोटोले तपाईँलाई यहाँको विशेषताको बारेमा केही न केही बताउँछ। मैले अधिकांश फोटाको तल लेखिएका ती डिस्क्रिप्सनहरू, ती लाइनिङहरू देखिने गरी राखेको छु। युट्युबमा हेर्दै हुनुहुन्छ भने यसलाई तपाईँले पज गरेर जुनसुकै प्लेटफर्ममा हेरे पनि पज गरेर हेर्न मिल्छ र त्यो पढ्न मिल्छ। मैले यसरी राखेको छु। यो आफैमा महत्त्व बोकेको यो एउटा कुरा चाहिँ भन्नै पर्छ, यो सम्पूर्ण फोटाहरूलाई फ्रेमिङ गरेर अझै स्टाइलिस तरिकाले, अझै अलिकति यसलाई व्यवस्थित तरिकाले राख्न सकिन्थ्यो। यो साधारण फोटोमा राखेर प्रिन्ट निकालेर त्यसलाई अलिकति डार्क गरेर यत्तिकै टालिएको छ। यो अलिकति कहीँ न कहीँ यो चाहिँ थोरै यसलाई अझै मेहनत गर्न सकिन्थ्यो कि, यसलाई अझै राम्रो बनाउन सकिन्थ्यो कि, यसलाई अझै महत्त्वका साथ राख्न सकिन्थ्यो कि भन्ने चाहिँ लागेको हो। यद्यपि यो पनि यो गार्डनले तपाईँ हामीलाई यसका बारेमा कम्प्लिट इन्फर्मेसनको रूपमा हामीले प्राप्त गर्न सकौँ भनेर यसरी राखिदिएको छ। यो गार्डनभित्रको फोटो ग्यालरी हो।
अब हामी यो फोटो ग्यालरीको झ्यालबाट बाहिर देखिने चिज, सिनारियो जे छ त्यो देखाइरहेका छौँ तपाईँलाई। अझै पनि हामी फोटो ग्यालरीभित्रै छौँ र यहाँबाट देखिने सिनारियोलाई देखाइरहेका छौँ। यो फोटो ग्यालरीको भुइँमा प्लास्टिक बिछ्याइएको छ। सम्भवतः फोहोरलाई सहज रूपमा चाहिँ व्यवस्थापन गर्न सकियोस् भन्ने हेतुले यो हुन सक्छ। यहाँबाट दाहिनेपट्टि गइसकेपछि माथिल्लो फ्लोरमा अफिस छ, जुन अफिसले पुरै ड्रिम्स अफ गार्डनको व्यवस्थापन पक्ष हेर्छ र जुन यो ल्याडरबाट माथि गएपछि अफिस जान्छ, जहाँ कसैलाई पनि क्यामेरा लिएर माथि जानको लागि अलाउ छैन। Please no entry office area भनेर लेखिएको छ। यो बाहिरपट्टि रेस्ट गर्न मिल्ने ठाउँ हो, जुन चाहिँ फोटो ग्यालरीकै। अब हामी माथिल्लो फ्लोरमा जाँदैछौँ, जुन चाहिँ साइडमा रहेको एउटा बिल्डिङको माथि हुड छ, छत छ, त्यहाँबाट सम्पूर्ण सिनारियो हेर्न सकिन्छ, जहाँबाट सबैतिर पुरै ड्रिम्स अफ गार्डनलाई अथवा गार्डन अफ ड्रिम्सलाई हामीले निहाल्न सक्छौँ यो ठाउँमा बसेर। यसको लम्बाइ पनि निकै नै छ। त्यस हिसाबले हामी वरपर सबैतिर राम्रोसँग खेलेर यसको अवलोकन गर्न सक्छौँ अथवा एक हिसाबले भन्नुपर्दा यहाँ बसेर एक लेभलको इन्जोयमेन्ट हामीले गर्न सक्छौँ। हामी अहिले चित्रमा देखिरहेका छौँ, यो चित्रमा देखेको होटल बाराहीको बिल्डिङ हो। वरिपरि ग्रिनरी, रुखै रुख हामी देख्न सक्छौँ। Return back to garden. यो गार्डनलाई ग्रिनरी बनाउनको लागि रुखहरू मात्रै रोपिएको छैन, यहाँ राखिएका सबै त्यहाँका चाहिँ हरेक हिसाबले जुन तरिकाले यसलाई छानो बनाइएको छ, त्यो पानी ओत्नको लागि नबनाइएका छानाहरूमा जहाँ डन्डीहरू छन् त्यहाँ पनि सकेसम्म हरियो नै बनाउने, हरियाली नै बनाउने प्रयत्नका साथ तपाईँ चित्रमा देखिरहनु भएको छ। यस किसिमले चाहिँ ग्रिनरी बनाइएको छ। यहाँ कुनै पनि उमेर समूहका मान्छेलाई सहज रूपमा छिर्न सकिन्छ अथवा बसेर आफूले टाइम स्पेन्ड गर्न सकिन्छ। कुनै पनि एज ग्रुपलाई अथवा कुनै पनि केही पनि हिसाबले कसैलाई बन्देज छैन। एउटा सर्टेन अमाउन्ट अहिले यति बेला हामीले यहाँ जाँदै गर्दा 150 रुपिज पर हेड तिर्नुपर्छ, अर्थात् 150 रुपियाँ पर व्यक्ति तिर्नुपर्छ। अनि भित्र गएर मजाले आफूले चाहेको हिसाबले अनुशासित भएर त्यहाँ टाइम स्पेन्ड गर्न मिल्छ, पाइन्छ। यदि तपाईँहरू काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने अथवा लामो समयदेखि बसिरहनु भएको छ भने पक्कै पनि तपाईँ कम्तीमा एकपटक पुगेको हुनुपर्छ। आशा छ यदि पुग्नु भएको छैन भने यो भिडियो हेरिसकेपछि तपाईँलाई एकपटक यहाँ जान पक्कै पनि मन लाग्छ। र जो भ्यालीमा बस्नुहुन्न, क्यापिटल सिटी अफ नेपाल जहाँ धेरैभन्दा धेरै मानिसहरूको बसोबास छ, त्यहाँ बस्नुहुन्न, भ्यालीभन्दा बाहिर रहनु भएको छ, नेपालका अधिकांश अन्य ठाउँहरूमा रहनु भएको छ भने पक्कै पनि तपाईँ काठमाडौँ आउँदाखेरि यदि यो भिडियो हेर्नुभयो भने काठमाडौँ आउँदाखेरि एकपटक यो पार्कमा पर हेड एकजना बराबर 150 रुपियाँ तिरेर यो पार्कमा आएर आफूले चाहेको हिसाबले, टाइमको कुनै पनि बाउन्ड्री छैन, तपाईँ बिहान 9 बजे पुगेर बेलुकी 10 बजेसम्म बस्छु भने पनि मजाले पाउनुहुन्छ। गएर आनन्दले बसेर रमाएर साथी सर्कलसँग चिया कफी गरेर खाजा नास्ता गरेर आफ्नो हिसाबले टाइम स्पेन्ड गरेर फर्कन सक्नुहुनेछ। हामीले आजको भिडियोमा ड्रिम्स गार्डन अथवा the garden of dreams, जुन चाहिँ स्वप्न बगैँचा भनिन्छ, त्यसलाई तपाईँहरू समक्ष जस्ताको तस्तै राख्ने प्रयत्न गऱ्यौँ। अर्को यस्तै विशेषभन्दा पनि विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछौँ। तबसम्मको लागि the principal world टिमलाई बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्ते।